दार्चुलाको मार्मा र अपि हिमाल गाँउपालिका सडक सञ्जाल विद्युतीकरण र संचारको पहुँचबाट टाढा रहेका छन्। मार्मा क्षेत्रमा पर्ने अपि र मार्मा गाउँपालिकाको विकासका लागि प्रदेश र केन्द्र सरकारले कुनै योजना नपारेपछि दुवै गाउँपालिका विकासका काममा जुटेका छन्। गाउँपालिकाभित्र सडक सञ्जाललाई विस्तार गरी सबैलाई सुविधा दिने काममा जनप्रतिनिधि र स्थानीय अहोरात्र खटिरहेका छन्।
सबैभन्दा पहिले मोटरेबल बाटो रोड पुर्याउनुपर्छ भन्ने कुरा छ र यो पारीबगर खण्डेश्वरी रणनीतिक राजमार्गभित्र छ र मलाई लाग्छ एक डेढ वर्षभित्रै चाहिँ हामी गाउँपालिकासम्म रोड पुर्याउने तयारीमा छौँ र त्यो द्रुत गतिमा अहिले चलिरहेको छ। त्यसै गरी हामीले दार्चुलालाई जोड्ने, सदरमुकाम जोड्ने मोटरेबल बाटो चाहिँ नौगाड भएर जोड्नुपर्छ भन्ने तयारीमा छौँ र मलाई लाग्छ माघ महिनाभित्र हामी त्यसको डिपिआर बनाउने तयारीमा छौँ। र दूरसञ्चारको हाम्रो संस्कार।
दुवै गाउँपालिकाले सडकलाई प्राथमिकतामा राखेर काम गरिरहेका छन्। केही महिनाभित्रै गाउँपालिकाका सबै वडालाई सडक सञ्जालले जोड्ने लक्ष्य लिएर काम भइरहेको जनप्रतिनिधिले बताएका छन्।
गुल्जर पारीबगड सडक खण्डको चाहिँ डिपिआर तयार गरेर अहिले कार्यान्वयन चरणमा छ। त्यससँगै लठिनाथ सार्सी बजानी सडकको डिपिआर तयार भएर कार्यान्वयनको चरणमा छ। हामीले तेस्रो सडक जुन चाहिँ अझ तीनटा वडाहरू जुन 5, 6 र 4 नम्बर वडालाई समेट्ने गरेर यस आर्थिक वर्षमा हामीले डिपिआर तयार गरेका छौँ।
सडकले नछोएका गाउँपालिका क्षेत्रमा जनप्रतिनिधिको सक्रियता र स्थानीयको प्रयासमा बाटो खोलिएको भन्दै स्थानीय खुसी भएका छन्।